उहाँले एउटा आफ्नो कला देखाउनु हुनेछ र यो योग साधनामा उहाँहरूले एउटा अग्निसार क्रिया भन्ने पेट चलाएर यहाँहरूमा प्रस्तुत गर्नुहुनेछ। हाम्रो बहिनीलाई वज्रासन बस्नुहोला। यो अग्निसार क्रिया उहाँले गरेर देखाउनुहुनेछ। यो चाहिँ उहाँले नौली देखाइरहनु भएको छ, पेटलाई गोलाकार घुमाउने, पेटलाई भित्र बाहिर श्वासमा छाड्ने, अनि श्वासलाई पुरा छोडेपछि चाहिँ भित्र बाहिर, पेट भित्र बाहिर। उहाँको चलिरहेको छ, जसलाई हामी ताली बजाएर स्वागत गरौँ। हस्, thank you. अब हामी सूर्य नमस्कारतिर जाँदैछौँ। सबैजना उठ्नुहोस्। हात खुट्टा, हातलाई अब आँखा बिल्कुल बन्द राख्नुहोस्। नमिलेको ठाउँ छ भने मिलाउनुहोस् है। म सूर्य नमस्कार गर्न गइरहेको छु भनेर खुट्टा जोड्नुहोस्। अब हामी सूर्य मन्त्र ओम मित्राय नमः एउटै मात्र मन्त्र उच्चारण गर्छौँ। लामो सास तान्नुहोस्। ओम मित्राय नमः। अब हातलाई र आँखालाई एकैचोटि खोल्छौँ। पादहस्तासन, यो 3 नम्बर। 4 नम्बरमा दायाँ खुट्टालाई पछाडि लैजानुहोस्। अब शशाङ्कासन। अब यसरी भुजङ्ग आसनमा आउनुहोस्। अब पुनः पर्वतासनमा। अब जुन खुट्टा तपाईले पछाडि लानु भएको थियो त्यही खुट्टा अगाडि ल्याउनुहोस्। अब पुनः पादहस्तासन। अब यसलाई ब्यालेन्स बनाउनको लागि हामी अर्कोतिर पनि गर्छौँ। यहाँले घरमा यो 12 पटक गर्नुभयो भने कुनै पनि आसन नगर्नु भए पनि हुन्छ। यो अब अघि मित्राय नमः, अब दोस्रो नम्बरमा रवय नमः हामी उच्चारण गर्छौँ। आँखा बन्द गर्नुहोस्, लामो श्वास तान्नुहोस्। रवय नमः। अब हात र आँखालाई एकैचोटि खोल्दै हस्त उत्थानासनमा आउनुहोस्। अब तल पादहस्तासनमा आउनुहोस्। अब अर्को खुट्टालाई लैजानुहोस्। अब पर्वतासनमा, अब शशाङ्क आसनमा, अब पुनः पर्वतासनमा, अब पुनः यो दक्षिण वाम सञ्चालनासनमा, पुनः पादहस्तासनमा, पुनः हस्तोत्तानासनमा, पुनः प्रणामासनमा। र हाम्रो अन्तिम प्राणायाम पनि हुँदैछ। घाम पनि झुल्किसकेछ। हाम्रो एकजना भाइले पूर्ण भुजङ्ग आसन डेमोन्स्ट्रेसन गर्दै हुनुहुन्छ। यो पूर्ण भुजङ्गासन हो। उहाँको शरीर रबर जस्तै हुँदैछ। हस् त, उहाँ भाइलाई पनि धन्यवाद। अब हामी प्राणायामतिर जाँदैछौँ। सकिन्छ सुखासनमा, पद्मासनमा, सकिँदैन प्रणामासनमा बस्नुहोस्। अब हामी आज एउटा प्राणायाम थप्छौँ, कपालभाती। कपाल भनेको तालु, भाती भनेको चलाउनु, जसमा हामी श्वास मात्र फाल्छौँ। श्वास फाल्दाखेरि पेटभित्र जान्छ। प्राय हेर्नु होला, श्वास अटोमेटिक तानिन्छ। प्रयास गर्नुहोस्। अहिले आँखा बन्द गरेपछि देखिन्न। अब आँखालाई बन्द राख्नुहोस्। हातलाई ज्ञान मुद्रामा र ढाड र गर्दनलाई सिधा राख्नुहोस्। अब श्वास तान्नु पर्दैन, आफसे आफ तानिन्छ। फाल्नुहोस्, फ्याँक्नुहोस् मात्र। प्रफुल्ल मुद्रामा मैले अघि भनेको थिएँ, पछि भन्छु भनेर, कछुवा धेरै वर्ष मिनिमम 300 वर्षसम्म 300 वर्ष बाँच्छ अनि म्याक्सिमम 400 भन्दा पनि बढी वर्ष बाँच्छ। यो बाँच्नुको कारण यही हो कि कछुवाले एक मिनटमा 2-3 चोटि भन्दा श्वास फेर्दै फेर्दैन अरे। हामी चाहिँ श्वास धेरै फेर्छौँ, जसले गर्दा फोक्सोको बढी प्रयोग भएर हाम्रो फोक्सोको आयु घट्छ, जसले गर्दाखेरि हाम्रो आयु पनि घट्छ। योगी ध्यानीहरू धेरै वर्ष बाँच्नुको कारण पनि यही हो, उनीहरू श्वासलाई कन्ट्रोल गर्न सक्छन्, फोक्सोको कम प्रयोग गर्न सक्छन्। किन भन्नाले उनीहरूले श्वासलाई नियन्त्रण गर्न पनि जानेका हुन्छन्, फोक्सोको कम प्रयोग गर्न जानेका हुन्छन्। अतः उनीहरू लामो समयसम्म बाँच्नुको कारण पनि यही हो। हामी लामो समय मात्र नभएर स्वस्थ रूपले बाँच्नका लागि पहिले त हामीले फोक्सोलाई जोगाउनुपर्छ, त्यही भएर प्राणवायुलाई प्रवेश गराउनुपर्छ। फोक्सोको आयु भनेकै मान्छेको वास्तविक आयु हो। अतः श्वास फ्याँक्नुहोस् मात्र। कुनै पनि प्राणायाम गर्दा कम्तीमा 5 मिनट गर्नुपर्छ। 5 देखि 15 मिनटसम्म हामी गर्न सक्छौँ। यो योग साधना पवित्र भूमिमा योग साधना गर्ने अवसर प्रदान गर्ने आयोजक वेलनन एकाडेमी प्रति हामी विशेष आभार व्यक्त गर्दछौँ। यहाँहरू सबैमा नजिकै गरेको 2068 सालको शुभकामना र वेलनन एकाडेमी प्रति हामी सबैको तर्फबाट उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अनि साथै प्रस्तुतिको लागि सहयोग पुर्याउने शान्तिदीप इङ्ग्लिस स्कुलप्रति पनि विशेष आभार प्रकट गर्दछौँ। उहाँहरूको यो सम्बन्ध अझै प्रगाढ बन्दै जाओस् भन्ने कामनाका साथ प्रफुल्ल मुद्रामा एक सेकेन्ड बराबर एकचोटि गर्नुभयो हुन्छ मध्यम गतिमा। साधकहरूले चाहिँ अलि छिटो गर्छौँ हामी साधक साधिकाहरूले, यहाँहरूले चाहिँ बिस्तारै गर्नुहोला। ढाड र गर्दन सिधा, जसको ढाड बाङ्गिन्छ उसको जिन्दगी बाङ्गिने पक्का छ है। ढाड र गर्दनलाई सिधा बनाउनुहोस्। हल्का मन्द गतिमा अब रोक्नुहोस्। हामीलाई भ्रामरी प्राणायाम थाहा छ। अन्तिम प्राणायाम हामी भ्रामरी प्राणायाम गर्न गइरहेका छौँ। भ्रामरी प्राणायामको लागि जसलाई थाहा छैन स्टेजमा हेर्नुहोस्, जसलाई थाहा छ आँखा बन्दको बन्दै राख्नुहोस्। बुढी औँलोले सानो कानलाई थिच्नुहोस् र दुईटा औँलो माथि राख्नुहोस् निधारमा, तीनटा औँलोले आँखालाई छोप्नुहोस्। जसलाई थाहा छैन उहाँले हेर्नुहोस्। हामी भमरा जस्तो भुनभुनाउँछौँ। यसमा श्वास लामो तानेपछि तानेर यसलाई हामी मुख बन्द गर्छौँ र गरेर भमरा जस्तो भुनभुनाउँछौँ। अब श्वास लामो तान्नुहोस्। पुनः श्वास लामो तान्नुहोस्। पुनः श्वास लामो तान्नुहोस्। पुनः श्वास लामो तान्नुहोस्। अब आँखालाई बिल्कुल बन्द बन्दै र खुट्टा खोलेर शवासनमा पल्टिन सक्नुहुन्छ। आँखा बन्दै गरेर पनि सक्नुहुन्छ यहाँहरूले। शवासनमा पल्टिनुहोस्। शवासनमा पल्टिनुहोस्। हातलाई कम्मरको दायाँ बायाँ राख्नुहोस्। ढाड र गर्दनलाई सिधा। सारा विश्व ब्रह्माण्ड ओमकारमय हुँदै गइरहेको आत्मसुझाव दिनुहोस्। आफ्नो शरीर कमलको फूलमाथि अडिरहेको अनुभूति गर्नुहोस्। अघि योगहरू आसनहरू गर्दाखेरि दुखेको पीडा भएको ठाउँमा ध्यान केन्द्रित गर्दै मेरा पीडाहरू कम हुँदैछन्, मेरो शरीर स्वस्थ बन्दैछ, मेरा दिनचर्याहरू राम्रा हुँदैछन्, म प्रफुल्ल हुँदैछु, म दिन प्रतिदिन प्रफुल्ल हुँदैछु, अरूलाई पनि प्रफुल्ल बनाएरै छाड्छु। म दिन प्रतिदिन स्वस्थ हुँदैछु, अरूलाई पनि स्वस्थ बनाएरै छाड्छु भन्ने आत्मसुझाव दिनुहोस्। म दिन प्रतिदिन सृजनशील हुँदैछु, अरूलाई पनि सृजनशील बनाएरै छाड्छु। म दिन प्रतिदिन बदलिँदैछु र यो संसारलाई पनि बदलेरै छाड्छु भन्ने प्रण गर्नुहोस्। सारा विश्व ब्रह्माण्ड शान्त छ, शान्ति फैलिरहेको छ। मेरा शरीर हल्का हुँदैछन्, म बदलिँदैछु दिन प्रतिदिन, मेरा रोगहरू सबै बाहिर निस्किँदैछन्।